दाइले यति मिल्किएको जराबाट यति राम्रो राम्रो सिर्जनाहरू बनाउनु भयो भनेपछि आम मान्छेले जरालाई चिन्न नसकेको रहेछ।
जरा त तपाईँको भित्र भित्र भित्रबाट भन्नुहोस् न, त्यसले कति खोज गरिरहेछ हेर्नुहोस् त। बर र पिपल त तपाईँको कोसौँ कोस भित्र भित्र गइरहेछ, उसले आफूले छानिरहेको छ त्यसले। अनि त्यहाँबाट आएर चाहिँ नि मतलब आइकन रुखको रूपमा अक्सिजन हामीलाई दिइरहेछ। त उहाँको महिमाको त कुरा गरेर साध्य पनि छैन। मेरो क्याटलगमा not for sale छ। त रातो टिका लगाउने बित्तिकै म गेटमा देख्ने बित्तिकै मलाई असाध्यै मन परेको त्यो थाङबोचे मोनास्ट्रीको म भित्रभित्रै औडा मेरो सुरु भयो। टिका लगाउनुको अर्थ के रहेछ भने चाहिँ नि त्यो बिक्री भयो। ओह, I will give you 1500, तर मेरो 500 रुपियाँ बिक्री भएको रहेछ त्यो, this is not for sale भनेर भने। अनि अब उहाँलाई त्यो यो जुन छ नि जराकला मन पराइसकेको रहेछ कि ओके ओके 2000 भन्यो। गर्दा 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 त त्यो बराबर जस्तै पो हुन लाग्यो। म नो भन्दै जाने, उहाँ बढ्दै जाने।
यहाँलाई के लाग्छ, हामी नेपालको अहिलेको वर्तमान र भविष्य चाहिँ कतातिर जाँदैछौँ अथवा नराम्रो छ, यसलाई रोक्नुपर्ने अवस्था छ भने के हुन सक्छ?
म त के छ, नयाँ पुस्ताहरू पनि बाटो बिराइसकेको छ। त्यो बाटो बिराएकोलाई हामी जस्तो बुढोली पुस्ताले भन्दाखेरि उहाँहरूले सुन्नेवाला छैन। धेरैले चाहिँ नि मतलब यो अनुभव चाहिँ गरिसकेको छ। त उहाँ फर्कनुहुन्छ पक्कै। त राष्ट्र र राष्ट्रको निमित्त उहाँ चाहिँ दत्तचित भएर आउँछन्। भाषण त हेर्नुहोस् न, 2 तोलाको जिब्रो पड्काउनु कुन ठुलो कुरा हो र।
हाँगा र जराहरूमा काम गर्न थालेपछि आमाले बुवाले चाहिँ किन यस्तो यसमा भुलिरहेको भनेर त्यस्तो प्रतिक्रिया दिनुहुन्थ्यो कि नै?
अब आमाले त त्यस्तो कहिले पनि भन्नु भएन, किनभने मेरो बाल्यकाल बितेकै मेरो आमाको औँला समातेर बितेको, आमाको संस्कारमा म हुर्किएको है। अब भन्नुपर्दा बुवाको मलाई अनुभव छैन। म बुवाको स्वर्गीयको 3 महिनापछि जन्मेको म।
दाइको जराकलामा विभिन्न कविहरूले, यहाँले भन्नुभयो 2031 सालमै अशेष मल्लले कविता लेख्नुभयो होइन, त्यस पछाडि पनि अरू थुप्रै कविले लेख्नुभएको छ सायद।
नेपालका 101 किशोर पहाडी, उषा शेरचन, अशेष मल्ल, ठाकुर बेलबासे, धीरेन्द्र प्रेमर्षि, पवन आलोक, प्रतिष्ठा फुलमान बल होइन, मणि लोहनी, मणिराज सिंह, माधव घिमिरे, रमन घिमिरे, डाक्टर राजेन्द्र विमल, राजेन्द्र सलभ भनेर विश्वविमल, विष्णु विभू घिमिरे सबैले लेखेका छन्। तर माधव घिमिरेले के भन्नुभयो भने, हेर नरेन्द्र, 98 वर्षको उमेर भइसक्यो भनेपछि मैले मृत्युको बारे मैले कसरी कविता लेख्ने? अनि उहाँ चाहिँ फलाक्नुभयो आफै, तिम्रो अन्तिमको सिँगार सङ्गिनी कात्रो कसरी भनौँ, तिम्रो निम्ति दिइन्छ पात्र जुन तिलो कसरी भनौँ, गाली होइन किन्तु भन्नु कसरी, यो अन्न बुर्की भन्यो, मुर्दानी कसरी भनौँ, त्यो मेरो थियो जीवन।
पढ्दा पढ्दैको त्यो समयमा नाट्य विधातिर पनि आउनुभयो, कला सिक्नुभयो त्यहाँ, त्यो के प्रेरणा थियो कि?
अनायास मेरो आमा पनि नि लेख्नुहुन्थ्यो। 4 सालमा बा बित्नु भइसकेपछि त्यो उहाँले भोग्नुभएका के छ भने विधवा भइसकेपछि पूजामा जान नहुने, कहीँ जाँदाखेरि पनि एउटा तिरस्कार जस्तो किसिमको जुन भयो। विवाह पुत्लीको म गर्दथेँ, दिनौँ रमिता म यसको हेर्दथेँ, भयो बिहा मेरो म भएँ खुसी, थाने म बने सौभाग्यवती, आमाको थिएँ नेत्र तारा, आर्यपुत्रको अति प्रियद्वारा, आफ्नै थिएँ परिवार सारा, नीति नै थियो मेरो सारा। तरह असमर्थ सूर्य अस्त भो, संसार मेरो सब नष्ट भो, स्नेही नभई घर बिरानो भो, परिवार सारा पराई भो, न छोरी न बुहारी न स्नेही न कसैको, आँखाको कसिङ्गर भनेर यसरी आमाले लेख्नुभएको। अनि 1991देखि लिएर 95सम्म मेरो बुवाले 5वटा लेख लेख्नुभएको रहेछ। त्यो सायद जिनले बोलेको हो कि जस्तो मलाई लाग्छ अहिले।
जरालाई हाँगालाई मूर्तिको रूपमा आकार दिँदा दिँदै कहिलेकाहीँ झुकेर त्यसलाई जलाइदिएको अथवा कसैले फ्याँकिदिएको त्यस्तो अनुभव छ?
एकदम तपाईँले कस्तो राम्रो प्रश्न भयो भने त्यो लिएर आयो, म थिम खोज्छु, त्यो एलिमेन्ट्सहरू खोज्छु, त्यो चिजलाई तपाईँले त्यो रङ लगाएर खुर्केर खुर्केर तपाईँले थपक्क गरेर छेउमा राख्नुहोस् नि, प्रकृतिले आफूले जन्माएको चिज बहुत सुन्दर हो त्यो चिज। त्यो मैले बनाउँदाखेरि नै थिममा बनाउने भएको हुनाले त्यो भेट्यो भने बनाउँछु। म काठमाडौँ भन्ने एउटा कविता सुनाएर बिट मार्न चाहन्छु म। विषुवत रेखालाई नागी कतलै कत्ला परेको छरपष्ट देख्ने काठमाडौँ, विषुवत रेखालाई नागी कतलै कत्ला छरपष्ट देख्ने काठमाडौँ, मलाई थाहा छ एक पाइलादेखि 10 पाइला हिँड्न नतम्सने काठमाडौँ, पिकासोको पोर्ट्रेट जस्तै अस्तव्यस्त छरपष्ट देख्ने काठमाडौँ। धरहराको टुप्पाबाट बिगुल फुक्दा हत्तर पत्तर दैलो तुन्दै घरभित्र लुक्ने काठमाडौँ, मध्यरात्रिमा कोतमा जमेको रक्तको नुमा पौडी खेल्दा पनि, मध्यरात्रिमा कोतमा जमेको रक्तको नुमा पौडी खेल्दा पनि चालचुलै थाहा नपाउने काठमाडौँ।
भीमसेन थापा अर्नीको र भृकुटी जन्मेको देश, भीमसेन थापा अर्नीको र भृकुटी जन्मेको देश, भीमसेन थापा सेरेर मरेको काठमाडौँ, अर्नीको कला फैलाउन जाँदा प्रवासमै बसेको काठमाडौँ, भृकुटी आफ्नो देशको सपना छोडी अर्को देशको सपना देख्ने काठमाडौँ, भृकुटी आफ्नो देशको सपना छोडी अर्को देशको सपना देख्ने काठमाडौँ, व्यवस्थावश स्वयम्भूका दुई आँखा टुलु टुलु हेर्ने काठमाडौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।